अस्ट्रेलियाबाट दिदीको बिहेको लागि घर नगई माइत आइन् रन्जना। केही मिडियामा आएको अन्तर्वार्तामा उनीहरूको सम्बन्ध र त्यस दिनको घटनाबारे रन्जनाको बुवा मधुसूदन मैनाली यस्तो भन्नुहुन्छ। त्यो दिनको घटना हामी 9 गते बेलुका उहाँ बोलाउनु भएको थियो सम्धीले, अनि हामी त्यही क्रममा जानलाई तयारी भइसकेका थियौँ। ज्वाइँसाब आइपुग्नुभयो र ज्वाइँसाबसँगै हामी गयौँ र यहाँबाट हामी दुईजना अटोमा गयौँ। ज्वाइँसाबको भाइ बुहारी र मेरी छोरी यानि कि रन्जना एउटै मोटरसाइकलमा उहाँको भाइ बुहारीको माइतसम्म जानुभयो। त्यसपछि हामी बस पार्कमा बस्यौँ अनि त्यहाँ दुईजनालाई बस पार्कमा ल्याएर छोडिदिनु भयो अनि उहाँ चाहिँ मोटरसाइकलमा जानुभयो। हामी चारजना चाहिँ बसमा आयौँ। जाँदाखेरि त्यस्तो झै झगडा केही पनि थिएन। एउटा नानीले चाहिँ यानि कि रन्जनाको चाहिँ म जे कुरा गरेँ नि बुवासँगै गर्छु, उहीँ गएर कुरा गर्छु भनिन्। उहाँ भन्नुहुन्छ श्रीमानसँग यानि कि रविसँग चाहिँ किन कुरा गर्न मान्नु भएन होला भन्ने प्रश्नमा उहाँ भन्नुहुन्छ त्यो बारेमा मलाई थाहा भएन, उहाँको के विषय भयो कसो भयो मलाई थाहा भएन। अब यहाँ आउँदाखेरि नबोल्ने भन्ने कुरा चाहिँ सुनियो अनि छोरीले चाहिँ उहीँ गएर कुरा गर्ने भन्ने कुरा गरिन्, त्यति मात्र थाहा छ मलाई, अरू केही थाहा छैन भन्नुभयो। रन्जना अस्ट्रेलियाबाट डाइरेक्ट माइत आइन्। 6 गते दिदीको बिहे थियो। मेरो हात भाँचिएको कारणले दिदी पनि स्टाफ नर्स र 6 गतेको बेहुली 5 गते घर आइन् र सबै काम धन्दा गर्नुपर्ने भएकोले डाइरेक्ट माइत आइन् उहाँ भन्नुहुन्छ। वास्तवमा घर नगई माइत नै आउनुको कारण यसो बताए। मेरो जेठी छोरीको बिहे थियो 6 गते, 3 गते ऊ यहाँ आइपुगी। जेठी छोरी स्टाफ नर्स पढ्दैछिन् र 6 गतेको बेहुली 5 गते बेलुका यहाँ आइपुगेकी छुट्टी नपाएर, त्यसकारणले मेरो पनि हात भाँचिएको र काम धन्दा अब बिहेको घरमा काम धन्दा हुन्छ, त्यसकारणले रन्जना डाइरेक्ट यता आइन् भनेर रन्जनाको बुवाले भन्नुभयो। र यस घटनाको बारेमा रन्जनाका आमा सिर्जना मैनाली यस्तो भन्नुहुन्छ, रवि र रन्जनाको बोलचाल नभएको कुरा सम्धिनी हजुरलाई थाहा रहेछ। सम्धिनी हजुरले मलाई भनेपछि यो कुरा अलिकति मोटामोटी मात्र थाहा भयो। ज्वाइँ लिन जानुभएछ छोरीलाई, छोरीलाई लिन जाँदाखेरि अब रन्जनाको र रविको त बोलचाल नि रहेनछ अनि रवि यहाँबाट लिनलाई गइसकेको छ भनेर रविलाई केही होला भन्ने कुरा एक्कासी उहाँले भन्नुभयो। यो कुरा त मलाई थाहा थिएन अनि के हो यस्तो अब आउँछ भनेर ज्वाइँ लिन जानुभएछ, त्यो कुरा मलाई थाहा छैन भन्ने कुरा मैले गरेँ, त्यति नै कुरा भयो। अनि त्यति भएपछि ज्वाइँले लिएर यहाँ छोडिदिनु भयो र यहाँ आइसकेपछि चाहिँ नानी ज्वाइँ सापै भित्र पस्नुभयो। अब राम्रो राम्रैसँग बस्नुभयो र त्यसपछि।